नोबेल पुरस्कार हामी चाहिँ अल्फ्रेड नोबेल व्यक्तिकै नाममा स्थापित भएको हो। उहाँलाई त्यो मानक स्थापित गरेर गएको हुनाले त्यो हाम्रो नेपालको लिटरेचर साहित्यिक क्षेत्रको मदन पुरस्कार भन्नुहुन्छ नि त, भने उहाँ पनि मदन शमशेर राणाको नाममा भएको। त्यस्तै यो पनि हेमबहादुर मल्ल उहाँ चाहिँ त्यो प्रशासन व्यवस्थापन क्षेत्रको चाहिँ त्यो एउटा त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ भनेर हामीले उहाँको सम्मान गरेको हो। नेपाल जनप्रशासन सङ्घले यस वर्ष हेमबहादुर मल्ल सम्मान पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रदान गर्ने भएको छ। न्यायिक नेतृत्व र संस्थागत विकासमा पुर्याउनु भएको उहाँको अनुकरणीय योगदानको लागि उहाँलाई सो सम्मान दिइने भएको हो। उहाँलाई सो सम्मान विशेष समारोहबीच आगामी 2082 आषाढ 26 गते बिहिबार अर्पण गरिनेछ। सो अभिनन्दन पत्रसहित नगद 2 लाखको सम्मान रहेको छ। कानुन र राजनीतिशास्त्रमा औपचारिक शिक्षा प्राप्त गरी जिल्ला पुनरावेदन र सर्वोच्च अदालतको न्यायाधीश हुँदै कल्याण श्रेष्ठ मुलुकको 25औं प्रधान न्यायाधीश बन्नुभयो। 10 वर्षीय द्वन्द्वको अवसान र बृहत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन जस्ता घटनाहरू बखत उहाँको न्यायिक सक्रियता विशिष्ट रह्यो। सङ्क्रमणकालीन न्याय, समावेशी लोकतन्त्र र वातावरण समन्वयका सवालमा उहाँका विचार, अडान र फैसलाहरूको ऐतिहासिक भूमिका लगायतको विशिष्ट योगदानको कदरस्वरूप उहाँलाई यो सम्मान प्रदान गर्ने निर्णय गरिएको हो। उहाँको चयन लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीको संयोजकत्वमा गठित एक सम्मान छनौट समितिले गरेको हो। यो पुरस्कार ख्यातिप्राप्त व्यवस्थापक र साल्ट ट्रेडिङसम्म लामो समयसम्म संलग्न रहनुभएका, नेतृत्वमा रहनुभएका कुशल व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लको सम्मानमा स्थापना भएको हो। धन्यवाद।
यो आयोडाइडको नेपालीलाई आयोडिनको कमी भयो, अलिकति चाहिँ आइरनको पनि कमी भयो र भिटामिन ए को पनि कमी भयो। यसको निमित्त एउटा अभियानको रूपमा आयोडाइज नुन नेपालमा साल्ट ट्रेडिङ कर्पोरेसनले स्वास्थ्य मन्त्रालय, गुणस्तर नापतौल विभाग, यसै गरी भन्सार विभाग लगायतको चाहिँ तोकिएको मापदण्डभित्र बसेर यो आयोडाइज नुन आम जनतालाई खुवाउने भएर पहिलो पहल गर्नुभएको हुनाले उहाँको सम्मानमा यो पुरस्कारको स्थापना गरिएको हो। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हेमबहादुर मल्ल एउटा प्रशासक मध्येको अत्यन्त साह्रै औँलामा गन्न मिल्ने केही नमुना प्रशासकको रूपमा हुनुहुन्थ्यो। उहाँको खिस्सा कस्तोसम्म सुनिन्छ भने उहाँ 25 वर्ष जिएम हुनुभयो। त्यो जिएम हुँदाखेरि उहाँको तलब 2000 रुपियाँ थियो। यो बाबुसाहेब साह्रै कम भयो, तपाईँको तलब बढाइदिन पर्यो भन्दा उहाँले कहिले पनि मान्नु भएन र एकपल्ट सञ्चालक समितिले उहाँलाई चाहिँ सञ्चालक समितिको बैठकबाट तपाईँ एकछिन कृपया बाहिर निस्किदिनुहोस् भनेर उहाँलाई बाहिर निकालेर उहाँको 2000 रुपियाँको तलब 4000 रुपियाँ पुर्याइदिनु पर्यो। यस्तो मान्छे हुनुहुन्थ्यो। र एकपल्ट चाहिँ यो हाम्रा कर्मचारी बिरामी भए, बिरामी भएर अस्पतालसम्म बिरामी कर्मचारी पुग्न सकेनन् भनेपछि अस्पतालमा एम्बुलेन्स हुँदैन भएर पहिलोपल्ट वीर अस्पताललाई एम्बुलेन्स साल्ट ट्रेडिङ कर्पोरेसन तर्फबाट डोनेट गरिदिनु भएको थियो। यस्ता अनेक कुराका पायनियर भएको हुनाले एकजना लेखकले अध्यक्षज्यू साह्रै राम्रो किताब लेख्नुभयो, तर मान्छेले बुझेनन्, किताब किनिदिएनन्, किताबको पैसै तिर्न नसकिने हुनुभयो र किताब बेच्दै आउनुभयो, सबै कुरा बताउनु भयो बाबु साहबलाई, सबै उहाँले बुझ्नुभयो। बुझ्दाखेरि तपाईँको किताब कति किनिदिउँ भन्दा कति पैसा तपाईँको प्रेसमा तिर्न बाँकी छ भने जति पैसा तिर्न बाँकी छ त्यति भएर तपाईँको किताबको भ्यालु म किनिदिन्छु भनेर त्यो त्यही दिनमा चाहिँ उहाँलाई चाहिँ प्रेसबाट चाहिँ ऋणबाट चाहिँ मुक्त गरिदिनु भयो। एकपल्ट उहाँले एउटा देवीको मन्दिरमा गएर दर्शन गरिरहनु भएको रहेछ। अलिकति 2-4 मिनटै हजुर हजुर भनिरहनु भयो देउतालाई। होइन तपाईँले के कुरो माग्नुभयो देउतासँग? तपाईँलाई बढुवा सढुवा चाहियो हो कि, माननीय सांसद केही चाहियो हो कि, केही पद माग्नु भएको हो कि भन्दा होइन, मैले 2 मिनटसम्म 5 मिनटसम्म यो देउताको अनेक पुकारा गरिरहेको साल्ट ट्रेडिङ चाहिँ कसरी माथि जान सक्छ, यो परोपकारी संस्थाको रूपमा आम जनतालाई सार्वजनिक उपयोगको वस्तुहरू कसरी जनतालाई सर्वसुलभ मूल्यमा एउटा मूल्य फिक्सिङ नगरिकन एउटा किफायती मूल्यमा गुणस्तरीय मालवस्तु दिन सकिन्छ, हे भगवान् यहीको तपाईँ हामीलाई चाहिँ साल्ट ट्रेडिङलाई वरदान दिनुहोस् भनेर प्रार्थना गरेर भन्नुहुन्थ्यो। यस्ता मान्छे चाहिँ बिरलै पाइने कुरा मैले निवेदन गर्न चाहन्छु। त्यही भएर करिब करिब साल्ट ट्रेडिङ कर्पोरेसनको मैले हेर्दा उहाँ चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन मात्रै होइन, नेसनल फाइनेन्समा, सगरमाथा इन्सुरेन्समा, सुवर्ण फर्निचरमा, गोरखकाली रबर उद्योगमा, बुटवल धागोमा, मोरङ सुगरमा, नेपाल वनस्पति घिउमा, खाद्य उद्योगमा, यस्तै गरी नेसनल चेम्बरमा, नेपाल व्यापार सङ्घमा थुप्रै ठाउँमा चाहिँ यो बाबु साहबले चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसनलाई पुर्याइदिनु भयो। अहिले एक प्रकारले भन्दा उर्मिला श्रेष्ठहरू जस्तो जिएम साहबहरू पर्मानेन्ट नै यो नेपाल चेम्बर अफ कमर्सको चाहिँ उपाध्यक्ष सदस्यको रूपमा पुग्नु भएको छ। त्यो हैसियत चाहिँ हेमबहादुर मल्लले पुर्याइदिएको हुनाले हेमबहादुरको सम्मानमा हामीले 59 सालमा यो पुरस्कारको स्थापना गऱ्यौँ। सुरुमा 1 लाख रुपियाँबाट सुरु गरिएको थियो, पछि चाहिँ नि यसलाई चाहिँ हामीले 2 लाख रुपियाँ बनायौँ र यसको चाहिँ गुणस्तरीयतालाई हेर्दा एउटा आपसी समझदारीको आधारमा केही रकममा केही विचार गर्ने कि भन्ने पनि बेला बेलामा कुरा भइरहेको कुरा बताउन चाहन्छु। र यो पुरस्कार चाहिँ त्यसै सजिलै चाहिँ दिएको छैन।
अलिकति सार्वजनिक अध्यक्षले भनिसक्नुभयो, यसको एउटा कार्यविधि छ। कार्यविधिमा प्रष्ट रूपमा मापदण्डहरू तोकिएका छन्, अङ्कहरू दिने तालिका छ, यसको प्रक्रिया छ। यसमा चाहिँ जो सदस्यहरू बस्नुहुन्छ उहाँहरूले एकपटक पाइसकेको व्यक्तिलाई फेरि सिफारिस गर्न पाउनुहुन्न। नजिकको नातेदार छ भने म यसमा बस्दिनँ भनेर घोषणा गर्नुपर्छ। यो प्रक्रियागत गोपनीयताको शपथ ग्रहण गर्नुपर्छ। मेरो निष्ठा पूर्ण रूपमा छ भनेर शपथ लिनुपर्छ। पाँचवटा सूचकहरूमा समूह गतिशीलता, नेतृत्व सिप, सेवाको प्रभावकारिता, यो समाजमा पारेको प्रभाव र सङ्गठनात्मक गतिको विषयमा र त्यसको चाहिँ सङ्गठनात्मक इमेजको बारेमा चाहिँ प्रशस्त चाहिँ समाजमा लाभ पुर्याएको व्यक्ति छान्नुपर्छ भनेर यसमा प्रशस्त लेखिएको छ। सुरुमा करिब करिब 100 भन्दा बढी नाम सूचीमा आउँछ, त्यसबाट कम्तीमा 20% मात्रै पहिलो चरणमा लिन पाइन्छ। दोस्रो चरणमा चाहिँ फेरि 7 देखि 10 जनाको सूची, त्यसको निम्ति 5-5 जना 2-2 जना गरेर गर्न पर्ने, पछि तेस्रो सूचीमा 3 देखि 5 जना बनाउनु पर्ने। त्यो सूचीभित्र परेका मान्छेहरूको छवि कस्तो छ, योगदान कस्तो छ, निष्ठा कस्तो छ, नैतिकता कस्तो छ, यो सबै कुरा गर्दा करिब यसको 90 दिन लाग्छ। यो 3 महिनाको रिगरस प्रोसेसबाट मात्रै यो चाहिँ अन्त्यमा यो पुरस्कार, यो सम्मानको चाहिँ घोषणा गरिन्छ। जनप्रसारण सङ्घका आदरणीय अध्यक्ष मधुरमण आचार्य, जो नेपालका लागि पूर्व राजदूत पनि हुनुहुन्छ र परराष्ट्र मन्त्रालयका पूर्व सचिव पनि हुनुहुन्छ, हामीसँग अहिले चाहिँ नेपाल सरकारका सचिव मुकुन्द निरौला पनि हाम्रो साथमा हुनुहुन्छ। यसरी हामीले अत्यन्त मेहनतपूर्वक यो 21औँ पटकको सम्मान नेपालका भनौँ न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, जसलाई चाहिँ एक प्रकारले एउटा टावरिङ the जज भन्छ, यो न्यायाधीशहरूको पनि शीर्ष स्थानमा पुग्नुभएका कल्याण श्रेष्ठलाई दिने तय गरेको कुरो आदरणीय मधुरमण आचार्य सरले भन्नुभएको छ। सरले चाहिँ सबै कुरा भनिसक्नु भएको हो, तैपनि साथीहरूबाट केही कुरो सरले भने जस्तै केही कसैको केही जिज्ञासा आएछ भने सर म हामी सामूहिक रूपमा केही तपाईँहरूको जिज्ञासा भए यसलाई प्रकाश पारौँला।